म दिप्सिका प्रधान, म चाहिँ गिद्धपहाड निवासी र यो चाहिँ मैले एफआइआर लेखाएको छु आज। यो चाहिँ 7/10को घटना हो। यो चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ यो चाहिँ मेरो बुढा चाहिँ आज गाडी लिएर चाहिँ उसको गाडीको मान्छेहरू ड्रप गरेर चाहिँ पैसा उठाउनु जाँदाखेरि चाहिँ यो चाहिँ गिद्धे छेडीमा चाहिँ उसलाई हमला भयो। त्यो चाहिँ कसले भन्दाखेरि चाहिँ कुटपिट गरेको छ, रडहरूले पनि कुटपिट गरेको छ। अहिले चाहिँ हस्पिटलमा उसलाई अब्जर्भेसनमा राखेर एडमिट गरेको छ। र यो चाहिँ मैले एफआइआर लेखाउन, यो चाहिँ कसले गरेको भन्दाखेरि चाहिँ यो जिग्मी भन्ने र उसको ग्रुप अरू को को थियो, त्यो चाहिँ यो कुन चाहिँ हो प्रजातान्त्रिक मोर्चाको चाहिँ उनीहरू पार्टीको हो। अन्त उनीहरूले चाहिँ हमला गरेको छ। यो चाहिँ गिद्धे छेडीमा आफ्नै गाउँमा आएर चाहिँ उनीहरूले चाहिँ कुटपिट गरेर जिउ शरीरमा एउटा लुगा नराखिदिकन उसलाई घरमा आइपुगेको थियो। उसलाई चाहिँ पुरै कुटपिट गरेको छ र चोटहरू पनि लागेको छ। अरू हामी चाहिँ के गर्नुपर्ने, यहाँ रिपोर्ट लेखाएको छु। अब चाहिँ हामीलाई न्याय चाहिन्छ, यस्तो गुन्डागिर्दी चाहिँ हामीलाई चाहिँदैन र यिनीहरूलाई चाहिँ अब छिटोभन्दा छिटो निकाल्नुपर्छ पक्रेर चाहिँ, नभए चाहिँ हामी चाहिँ भोलि चाहिँ यहाँनिर एकदम घेराउमा आउनेछौँ सबैजना। गाउँमा आएर यस्तो दादागिरी देखाएर चाहिँ गाउँमै आएर आफ्नै घरमाथि आएर कुटेर चाहिँ यसरी जानु हुँदैन। किनभने म चाहिँ अहिले बीजेपी पार्टीमा हिँड्दैछु, हामी हिँड्दैछु नि त, नारीहरू पार्टी गर्नु त पायो नि त, तर बुढाहरूलाई बाटो छेकेर एकदम गाउँमा आएर कुटपिट गर्नु त पाएन नि त। त्यही भएर चाहिँ यो हामीलाई चाहिँ न्याय चाहियो। यो छिटोभन्दा छिटोभन्दा प्रशासनले चाहिँ तिनीहरूलाई चाहिँ यहाँ ल्याउनु पर्यो। हामीलाई त निक्लिनु पनि डर भयो, बुढाहरूलाई काम गर्नु पनि डर भयो। आजको दिनमा मेरो बुढालाई के भएको भए चाहिँ मेरो सानो नानीहरू छ, कसले के जिम्मा लिन्थ्यो, कसले लिन्थ्यो, त्यो चाहिँ हामीलाई भनिदिनु पर्यो हो। किनभने ऊ त एउटा सुगर पेसेन्ट पनि हो, ड्राइभर मान्छे पनि हो। यहाँनिर छिटोभन्दा छिटो चाहिँ हामीलाई न्याय चाहिन्छ, नभए चाहिँ हामी भोलिदेखिको चाहिँ एकदमै यहाँनिर हामी चाहिँ घेराउ गर्नेछौँ थानामा चाहिँ, तिनीहरूलाई चाहिँ पक्रेर ल्याउनै पर्छ।
नमस्ते। र अहिले मैले यहाँ हाम्रो दिप्सिका बहिनीको जुन चाहिँ एउटा कुरा सुनेँ है, अहिले भर्खर म यहाँ क्याम्पेनबाट सकेर आएको थिएँ र अहिले हाम्रो दिउँसो मात्रै हाम्रो अनित दाजुले एकदम खरसाङको मोटर स्ट्यान्डबाट भाषण दिनुहुँदै थियो र मैले सोसियल मिडियामा हेर्नु पाएँ। हामीले शान्ति ल्याएको, यस्तो गरेको, गणतन्त्र कुराहरू गर्नुहुँदै थियो। तर तपाईँहरूको शान्ति अहिले भर्खरै तपाईँहरूको केटाहरूलाई, गुन्डाहरूलाई मताएर हाम्रो कार्यकर्ताहरूलाई कुट्नु पठाउनु हुँदैछ रातारात। र यो गणतन्त्र चाहिँ हिजो अस्तिसम्म ठिकै थियो, अब चाहिँ हामी सहँदैनौँ है। र तपाईँहरूले जुन प्रकारले यहाँ गणतन्त्र गर्नुहुँदैछ नि, शान्ति हामी देखिरहेको छौँ। र जुन प्रकारले अहिले यहाँनिर बहिनीहरूले उहाँहरू सबै चिनेको छ तपाईँहरूको गुन्डाहरू, मत्थुहरू, र जुन प्रकारले तपाईँहरूले यहाँ शान्तिको कुरा गर्नुहुँदैछ र हामीले प्रशासनलाई यहाँनिर सबै जनाइसकेको छौँ, एफआइआर गरेको छौँ। हाम्रो उहाँ बहिनीको हस्बेन्ड अहिले हस्पिटलमा एडमिट हुनुहुन्छ र उहाँलाई एकदमै सिभियर इन्जोर्ड भएको छ र उहाँको हड्डीहरूमा एकदमै लुगाहरू सबै च्यातिदिएको छ। हामी फोटो भिडियोजहरू पनि अहिले हाल्दैछौँ र हामीले यो प्रशासनलाई एकदमै रातभरिमा पक्राएर ल्याउनुपर्छ। जो पनि जोसुकै होस्, दोषीले कडाभन्दा कडा कारवाहीको हामी माग गर्छौँ। नत्र भने भारतीय जनता पार्टीको हाम्रो कार्यकर्ताहरू यहाँ धुलाई खानु बसेको होइन, हामी पनि त्यसै बसेको छैनौँ। र अनित दाजुले हिजो अस्तिसम्म तपाईँको सरकार हुँदा जुन प्रकारको ताण्डव गर्नुभएको छ खरसाङमा, यो हामी अब सहँदैनौँ। र तपाईँहरूले हिजो अस्तिसम्मको जुन चाहिँ भन्नुहुँदैछ नि यहाँनिर शान्ति ल्याए, कुनै के गरे, कसो गरे, तपाईँहरूको शान्ति देखेकै हो। तपाईँहरूको गुन्डाहरूले पत्रकारहरूलाई कुटेको देखेकै हो।
घर घरमा आएर कुट्नु थाल्यो।
आज घर घरमा तपाईँहरूले यो प्रकारको कुरा गर्नुहुँदैछ र यो हामी सहँदै सहँदैनौँ। र इलेक्सनको कुरा छ, त्यसले गर्दा तपाईँहरूले अस्ति एकदम शान्ति राखिदिने कुनै के भन्नुहुँदै थियो र तपाईँको कार्यकर्ता हो, यहाँ बहिनीहरूले चिन्नु भएको छ, गाउँकोहरूले चिनेको छ, सिसिटिभी फुटेजहरू सबै छ र गाउँमा
चिनेको छु, घरमा आएर गाउँमा आएर कुटेको छ।
झन्डा लगाएरै आएको थियो गाडी पनि।
प्रजातान्त्रिकको झन्डा लगाएको छ। र हामी भारतीय जनता पार्टी एकदम शान्ति र हामी एउटा कानुनी प्रकारले गर्छौँ। त्यसले गर्दाखेरि हामीले प्रशासनलाई नै आज जुन प्रकारको एफआइआर र हामीले इन्फर्मेसनहरू दिएको छौँ। तपाईँहरूले जुन प्रकारको आज गृहमन्त्रीले हामीलाई सारा नर्थ बेङ्गल पहाडलाई जुन चाहिँ एउटा सौगात दिएर गएको छ, हामी पुरा पहाड यसमा बुझेको छौँ। तपाईँको भाषण हामीलाई जरुरी पनि छैन। र आज जुन प्रकारले हामी त सोचेको थियौँ यसको जवाब नदिने, तपाईँहरूको जस्तो त्यो जवाब हामीलाई दिइरहनु, तपाईँहरू जस्तो मान्छेलाई हामीलाई जवाब दिनु कुनै जरुरी पनि ठान्दैनौँ। हामीले गृहमन्त्रीलाई आज सुनेर आएको हो। तर आज जुन चाहिँ घटना भयो, गिद्धेमा अहिले 7-10मा तपाईँको गुन्डाहरूले, तपाईँको मत्थु केटाहरूले जुन चाहिँ गरेको छ नि, यो क्रियाकलापमा चाहिँ हामीले प्रशासनलाई रिपोर्ट दिएको छौँ। सरकारको आडमा जुन प्रकारले मान्छेलाई डराएर धम्काएर अब चाहिँ यो चल्दैन। तपाईँको पोलिटिक्स, तपाईँको इन्टरनल पार्टीको पोलिटिक्स जेसुकै गर्नुहोस्, हामीलाई मतलब छैन। तर तपाईँको गुन्डा भटौरे यस्तोहरूलाई चाहिँ हामी मान्दैनौँ अब। र आजको दिनदेखिको हामी तपाईँलाई भनिदिएको छौँ, हामी पनि हेर्छौँ, त्यसै निक्लेको छैनौँ हामी पनि। यहाँनिर हामीले प्रशासनलाई दिइसकेको छौँ र प्रशासनले झट्टैभन्दा झट्टै कारवाही गरेको हुनुपर्छ।